नमस्कार सम्पूर्ण मित्रमा म बुद्ध पुरुषको तर्फबाट।
म केही हदसम्म अम्बेडकरवादबाट प्रभावित छु। हिन्दू धर्म, संस्कार र संस्कृतिमा जकडिएको छ हाम्रो समस्या।
दलित शब्द कुनै शास्त्रीय शब्द अर्थात् हिन्दू धर्मसँग सम्बन्धित शब्द नै होइन, हिन्दू शास्त्रसँग सम्बन्धित शब्द नै होइन। दलित हामीलाई पश्चिमी संस्कृतिबाट हामी भाइ भाइलाई आपसमा लडाउनको लागि, ऋषिको सन्तानलाई आपसमा लडाउनको लागि लिएर आइएको एक आयातित शब्द हो, जसको उत्पत्ति रसियामा भएको, जसको मतलब दलितको सही अर्थ खोज्ने हो भने रसियन भाषामा गएर हेर्ने हो भने धोका दिने, बेइमान, राजनीतिक दलको गुलाम भन्ने अर्थ यसको निक्लिन्छ। नेपालमा त अब अलगै अर्थ लगाए, नेपाली भाषामा ट्रान्सलेट गर्नेहरूले त्यसलाई शुद्ध बनाउन थाले। जस्तो हाम्रो शास्त्रमा मुस्लिमहरूले मलेच्छको अर्थ भारतभन्दा बाहिर बस्ने भनेर अर्थ लाउँछन् नि, हो त्यस्तै दलितको अर्थ यिनीहरूले दलिएका, पिल्सिएका, हेपिएका भन्ने अर्थ लगाए, दलनमा परेका भन्ने अर्थ लगाए। एक्चुअली दलित शब्द आयातित शब्द हुनाले नेपाली शब्दकोशमा कहीँ पनि छैन। जबरजस्ती नेपाली शब्दकोशमा ठोकियो त्यो अलग कुरा हो। करिब करिब हाम्रो संस्कृत भाषामा 2 खरब शब्द छन्। 2 खरब शब्दमा कहीँ पनि दलित शब्दै छैन। हाम्रो शास्त्रमा शूद्र शब्द छ, दलित शब्द कहीँ पनि छैन। र शूद्र र दलित एउटै शब्द होइन, पर्यायवाची शब्द होइन। दलित राजनीतिक दलको पिछलग्गु, भरौटे, आसेपासे, कुकुर जस्तो पछि घुम्ने क्या, त्यस्तालाई दलित भनिन्छ। शूद्र महान तपस्वी शूद्रम, जो मेहनती छ, जसले धोका नदिई सारथीको काम गर्छ, त्यो सबै शूद्र। जसमा श्रीकृष्ण सारथी महाभारतको युद्धमा अर्जुनको सारथी हुनुभएको थियो, त्यतिखेर उहाँ चाहिँ शूद्र हुनुहुन्थ्यो। जो सारथीको कार्य गर्छ त्यो मात्रै शूद्र हुन सक्छ, अरू सबै शूद्र हुन सक्दैन। जन्मे त सबै शूद्र नै हुन्छ, तर कर्मको आधारमा हेर्ने हो भने शूद्र भनेको त्यो जो सारथीको काम गर्छ। ब्राह्मण, क्षेत्री, वैश्य यी तीनजनालाई कामको लागि सहयोग गर्छ, मेहनतको कार्य गर्छ, त्यो सबै शूद्र नै हो। यहाँ मेहनत नगरी बाँच्ने कुन चाहिँ छ यहाँ? जस्तो मनुस्मृतिको भनाइलाई उद्घृत गर्छन् हाम्रो दलित अर्थात् बेइमान धोकेबाजहरूले।
मान्छेलाई छुँदा अछुत हुन्छ, अशुद्ध हुन्छ भन्ने र जन्मजातै कोही उच्च, कोही नीच, कोही बिचको हुन्छ भन्ने चाहिँ हिन्दू शास्त्रमा बाहेक, मनुस्मृतिमा बाहेक, वेदमा बाहेक अरू धर्मशास्त्रहरूमा छैन, अरू परम्पराहरूमा पनि छैन।
मनुस्मृतिमा भनेको शब्दको अर्थ उनीहरू बुझ्दैन। अम्बेडकर जस्तो पतित नीच जस्तो व्यक्तिको कुरा सुनेर, अर्को राम पेरियार भन्नेको जस्तोको कथा सुनेर कमसेकम मनुस्मृतिको विधान के थियो त्यो त एकचोटि पढ्न सकिन्छ नि। हामी शुद्ध गर्दैछौँ मनुस्मृति, जहाँ मिलावट भएको छ त्यो हामी जानेका छौँ, त्यसलाई हटाउँदैछौँ, हटाउने कोसिसमा छौँ। तैपनि मनुस्मृतिमा जो शूद्र शब्द प्रयोग गरेको छ त्यो कुनै अहिलेको दलित अछुत भन्ने शब्दलाई प्रयोग गरेको होइन। र अहिलेको जो दलित छ नि, हिजो समाजमा ठुला बडाले अछुत भन्ने शब्द दिएका थिए, जो आफूलाई महान सम्झिन्थे। त्यस्तै दलित शब्द पनि अहिले समाजमा राजनीतिक दलका आफूलाई ठुला सोच्ने जो राजनीतिक पार्टीहरू छन् नि, हो तिनीहरूले तपाईँलाई त्यही अछुतको नयाँ शब्द निकालेर दलित बनाइदिएका हुन्। यदि तपाईँ दलित हुनुहुन्छ भने तपाईँ शूद्र होइन, तपाईँ शूद्र हो भने तपाईँ दलित हुँदै होइन। दलित राजनीतिक दलको पिछलग्गु नै हो, तर शूद्र राजनीतिक दलको पिछलग्गु होइन, समाजको खम्बा हो, हाम्रो वर्णको खम्बा हो। दलितबाट नै वैश्य, क्षेत्रीय र ब्राह्मण बन्छ। शूद्रबाट के बन्छ तपाईँ प्रमाण गर्न सक्नुहुन्छ? हामी प्रमाणित गर्न सक्छौँ। दलितबाट केही पनि बन्न सक्दैन, शूद्रबाट वैश्य, क्षेत्रीय, ब्राह्मण बन्न सक्छ। त्यही शूद्रबाटै बन्ने हो, पछि बन्न अरूबाट बन्न सक्दैन। तपाईँको दलित बन्नेले के गरेर देखायो? हाम्रो इतिहास साँची छ, शूद्र सबै ब्राह्मण, क्षेत्रीय, वैश्य बनेका छन्। दलितले के बनाएर देखायो तपाईँलाई? तपाईँसँग ज्ञान के दियो? तपाईँलाई एउटा पिछलग्गु राजनीतिक दलको पिछलग्गु बनायो। एउटा राजनीतिक दलको अस्तित्व समाप्त हुँदा बित्तिकै दलितको अस्तित्व समाप्त हुन्छ। जबसम्म शूद्र रहन्छ तब मात्रै ब्राह्मण रहन्छ। अर्थात् वर्णको पहिलो जरो भनेकै शूद्र हो। यदि शूद्र छैन भने त्यो ब्राह्मण हुनै सक्दैन। र ब्राह्मण हुनलाई शूद्र हुन जरुरी छ, शूद्र भएन भने त्यो ब्राह्मण हुनै सक्दैन। किनकि शूद्र भनेको ब्राह्मणको जरो हो, किलो हो। नेपालको दलितहरूले कहिले बुझ्ने हो? हामी त शूद्र हो, त्यही भएर हामी बुझेका छौँ, हामी दलित चाहिँ होइन। दलित तपाईँहरूलाई अर्थात् नेपालका जो पहिलेका भूतपूर्व वैज्ञानिकहरू हुनुहुन्थ्यो, जस्तो छालाको वैज्ञानिक जो हुनुहुन्थ्यो उसलाई चर्मकार भनिन्थ्यो, माटाको वैज्ञानिकलाई कुम्हार भनिन्थ्यो, फलामको वैज्ञानिकलाई लोहार भनिन्थ्यो, गलाको जो सुमधुर कलाहरू थियो त्यसलाई अर्थात् सुन्दर थिए जति त्यसलाई गन्धर्व भनिन्थ्यो, र सुनको जो कालीगढ वैज्ञानिक थिए सुनहरूको बारेमा जो कलाकृतिहरू गर्नुहुन्थ्यो उहाँहरूलाई ताम्राकार भनिन्थ्यो। जस्तो अहिले चाहिँ घाँटी रोग विशेषज्ञ, मुटु रोग विशेषज्ञ, आँखा रोग विशेषज्ञ भनिन्छ नि, हो त्यतिखेरका माटोको विशेषज्ञ भनेको कुम्हार, फलामको विशेषज्ञ भनेको लोहार, जसलाई अहिले विश्वकर्मा पनि भनिन्छ। कपडाको विशेषज्ञ भनेको दर्जी दाई, दर्जी बुवा, दर्जी आमा, दर्जी बहिनी। सुनको विशेषज्ञ भनेको ताम्राकार, छालाको विशेषज्ञ भनेको चर्मकार, जसलाई नेपाली पनि भनिन्छ। अहिले हाम्रो शास्त्रले यति वैज्ञानिक शब्द दिएको छ शूद्रमा, त्यही शूद्र अन्तर्गत पनि जो मेहनत गर्ने छन् नि हो त्यसैभित्र पर्ने वैज्ञानिक हुन् नि। माटाको वैज्ञानिक, छालाको वैज्ञानिक, फलामको वैज्ञानिक, सुनको वैज्ञानिक, यो जति छन् नि हो यिनै पद हुन् नि। वैज्ञानिकभित्र रहेका पदलाई पनि सम्मान गरेर त्यतिखेर चर्मकार, ताम्रकार, कार भनेको छ, ताम्रकार भनेको छ, चर्मकार, स्वर्णकार, तामाको जति काम गर्ने छन् सबै ताम्रकार हुन्थे। तिनी भनेका तामाका वैज्ञानिकलाई ताम्रकार भनिएको त्यहाँ। यहाँ कुनै अछुत भन्ने शब्दमा ल्याएर प्रयोग गरिएको छैन। समाजमा विकृति भएकै हो, हामी नभएको भन्दैन, भएको छ, त्यसको अन्त्य जरुरी छ। किनकि बिचमा तपाईँ जस्तो जो अहिले नेपालमा दलित भन्ने छ नि, भीमराव अम्बेडकरको पछि लाग्नेहरू, तपाईँ जस्तो व्यक्तिले गर्दा समाजमा विकृति फैलेको छ। अहिले तपाईँहरूले पनि जो दलित हुनुहुन्न उहाँलाई जबरजस्ती दलित बनाउँदै हुनुहुन्छ आरक्षणको लालच दिएर। तपाईँ आरक्षणको लालचले, भिख माग्ने लालच तपाईँ दलित हुनुहुन्छ। तपाईँ शूद्र हुन चाहनुहुन्न, किन शूद्र बन्ने मान्छे ब्राह्मण बन्न सक्छ, तर दलित बन्ने मान्छे दलितै रहन्छ, कहिले पनि त्यो अरू बन्नै सक्दैन। तपाईँ दलित हो, तपाईँ शूद्र होइन। तपाईँ शूद्र हो, दलित होइन। दलित र शूद्र कहिले पनि एउटा हुँदै होइन। शब्द ध्यान दिनुहोस्, दलितको पर्यायवाची शब्द शूद्र होइन, शूद्रको पर्यायवाची शब्द दलित होइन। शूद्र महान, मेहनती, अरूलाई सहयोग गर्ने सारथीको अर्थ आउँछ शूद्रको अर्थ। दलितको अर्थ बेइमान, धोकेबाज, पिछलग्गु भन्ने आउँछ, जो राजनीतिक दलसँग सम्बन्धित छ। नेपालको एउटा राजनीतिक दल छोडेर कुनै दलितले म आफ्नो यो राजनीतिक दलको भातृ सङ्गठन होइन भनेर देखाओस् त। तपाईँहरूले दलित मित्रहरू आफूलाई दलित भन्नुहुन्छ नि, म नाम लिन चाहन्न, दलित भन्ने मित्र हुनुहुन्छ नि, छातीमा हात राखेर भन्नुहोस् तपाईँसँग ज्ञान के छ? अरूको पछि लागेर तपाईँ महान बन्न खोज्नुहुन्छ? सबैभन्दा शास्त्रमा सबभन्दा सम्मान गरेको पद भनेको शूद्र हो। तपाईँले शूद्रलाई दलितसँग जोडेर शूद्र शब्दकै अवहेलना गर्न खोज्ने? शूद्र एक महान हो, तपस्वी शूद्र भनेपछि यसभन्दा ठुलो शब्द के चाहियो तपाईँलाई? जो मेहनती छ, सारथी छ, त्यो शूद्र हो। म शूद्र हो र जो मेहनत गर्छ त्यो सबै शूद्र। जो आरक्षणको नाममा भिख माग्छ त्यो दलित हो। यदि भिख माग्नुहुन्छ भने तपाईँ दलित हो, तपाईँ शूद्र होइन। तपाईँ मेहनत गर्नुहुन्छ भने तपाईँ शूद्र हो, तपाईँ दलित होइन। दलित र शूद्र एकै ठाउँमा जोड्ने र दलित भनेको शूद्र हो भनेर परिभाषा गर्ने कुन व्यक्ति हो? म यसको खोजीमा छु। कोही छ भने खुलेर मसित कसैले पनि, कुनै पनि व्यक्ति, कुनै राजनीतिक दलको दलाल होस्, खुलेर चुनौती दिन्छु, दलित शब्द र शूद्र शब्द एउटै हो भनेर प्रमाणित गर। कसैले मेरो चुनौती स्वीकार गर्न सक्छ? दलित शब्द र शूद्र शब्द एउटै शब्द भनेर चुनौती प्रमाणित गर्न सक्छ? किनकि दलित शब्द नेपाली शब्दकोशमा कहीँ पनि छैन। शूद्र शब्द मेरो वेदमा छ, मनुस्मृतिमा छ, पुराणहरूमा छ। र शूद्र भनेको मेहनती व्यक्ति मात्रै शूद्र हो। त्यही शूद्रले मात्रै वर्ण परिवर्तन गर्छ, अरू कसैले पनि वर्ण परिवर्तन गर्न सक्दैन। दलितले वर्ण परिवर्तन गरेर देखाउन सक्छ? दलितको मतलब दलनमा परेको होइन, बेइमान, धोकेबाज, हेपा पाराको अर्थात् अज्ञानी भन्ने अर्थमा आउँछ दलित भनेको। शूद्र भनेको त्यो होइन। त्यही भएर मनुस्मृतिले के, मनुस्मृतिमा मनु महाराजले यो पनि भन्नुभएको छ, त्यही काम ब्राह्मणले गल्ती गर्छन् त्यसलाई 125 पौड भन्नुभएको छ। अर्थात् जानेको व्यक्तिले गल्ती गर्छ भने 125 पौड। शूद्र मेहनती हुनाले उसले आफ्नो जति गल्ती गरे पनि उसले गल्तीलाई मेहनतद्वारा बगाउने भएर उसलाई चाहिँ जम्मा 25 पौड मात्रै गर्नु है पनिसमेन्ट भनेको छ। अर्थात् त्यही पनिसमेन्ट, त्यही कारवाही ब्राह्मणले प्राप्त गर्ने हो भने 125 गुणा, त्यही पनिसमेन्ट शूद्रले प्राप्त गर्ने 25 गुणा मात्र। किनकि त्यो सारथी हो, सारथीले कहिले पनि धोका दिँदैन भन्ने अर्थमा त्यहाँ मनु महाराजले त्यो शब्द प्रयोग गर्नुभएको छ। अर्थ बुझ्नु छैन अनि मनुस्मृतिको बारेमा गलत अर्थ लगाएर हामी कोसिस गर्दैछौँ। मनुस्मृतिमा केही श्लोकहरू मिलावट भएको छ, त्यसो शुद्धिकरण गर्दैछ बुद्ध पुरुष, त्यो गर्ने कोसिसमा छु म अहिले पनि र गर्दैछु। र शूद्र मित्रहरू म छु, तपाईँ कोही शूद्र हुनुहुन्छ भने आउनुहोस्, हामी तयार छौँ। तर दलितसँग मेरो कुनै पनि हातमा सहकार्य हुनै सक्दैन।
चाहे तपाईँले मलाई जेसुकै भन्नुहोस्, मलाई कुनै आपत्ति छैन, किनकि दलित र शूद्र अलग अलग शब्द हुन्। शूद्र सारथी हो, दलित राजनीतिक दलको भातृ सङ्गठन पिछलगु हो। अझै पनि कुनै मित्रले दलितलाई शूद्रसँग जोड्नु चाहिँ सबभन्दा ठुलो भ्रममा तपाईँ हुनुहुन्छ, किनकि दलितले समाजको उत्थान गर्न सक्दैन। दलितले समाजलाई हेपेर राखेको हुन्छ। जस्तो पहिलेकाले अछुत बनाएर राखे नि समाजमा, हो दलित शब्दले तपाईँलाई अछुत नै बनाएर राखेको हुन्छ। शूद्र शब्दले कसैलाई अछुत बनाउन सक्दैन। यदि बनाउँछ भने त्यो समाजलाई उखाड्न सक्छौँ, किनकि हामी वैदिक सनातनी हौँ, हिन्दू संस्कृतिको वैदिक सनातनी हौँ। हिन्दू संस्कृतिमा कोही गलत छैन, हाम्रो समाजमा गलत छ, परम्परामा गलत छ, त्यसको अन्त्य गर्न छ। यसभन्दा पहिले सती प्रथा थियो, त्यसको अन्त्य गरिएको छ। अब यो बिचमा मिलावट भएका शब्द छन्, अर्थ नबुझ्नाले सबै बिग्रिएको छ। सातीत्वमा रहनुको अर्थ सती निकाल्यो, त्यसको अर्थ गलत थियो। अहिले हामी त्यसलाई सतीत्वमा रहने हिसाबले पुरा गर्छौँ, त्यही भएर हामीले सती प्रथाको अन्त्य गरेका छौँ। र जो दलित भन्ने शब्द छ त्यसको पनि अन्त्य गर्न जरुरी छ। त शूद्र हो भने दलित होइन, दलित हो भने शूद्र होइन, किनकि शूद्र र दलित अलग अलग शब्द हुन्। शूद्र महान हुन्छ, दलित भिख माग्ने भिखारी हुन्छ। कुनै भिख खाएर कुनै भिख प्राप्त गरेर केही गर्नुभएको छैन, तपाईँ भिखारीलाई म कुनै पनि नमस्ते गर्न सक्दैन। र कसैले पनि सहकार्य हिसाबले शूद्र आफूलाई सोध्छ भने उहाँ मेरो भाइ हो, उहाँ मेरो ऋषिको सन्तान हो, हामी एउटै रगतको सन्तान हो। र कोही दलित भनेर आरक्षणको लालचमा दलित भनेछ भने ऊ मेरो भाइ हुनै सक्दैन, किनकि म शूद्र हुँ, म मेहनत गर्छु, म सारथीको काम गर्छु, कसैले पनि ज्ञानको बारेमा धोका दिँदैन र कुनै पनि कामको लागि म कहिले भाग्दैन। मेरो काम हो सारथीको काम गर्ने, समस्या पऱ्यो भने त्यसलाई समाधान गर्ने काम मेरो हो, किनकि म सारथी हो। सारथी बन्नु त्यति सजिलो कुरो छैन, डाक्टर बन्नु त्यति सजिलो कुरो छैन, विशेषज्ञ बन्नु त्यति सजिलो कुरो छैन। तपाईँ छालाको विशेषज्ञ बन्नुहोस्, कुन छालाको मादल बन्छ, कुन छालाको डमरू बन्छ, कुन छालाको खैँजडो बन्छ भन्ने ज्ञान कोसँग थियो? त्यो हाम्रो चर्मकारसँग छ। कुन साधनको खुकुरी बन्छ, कुन साधनको हँसिया बन्छ, कुन साधनको चाकु बन्छ, कुन साधनको झ्यालका ओहरू बन्छ, झ्यालका साधनहरू बन्छ भनेर पत्ता लगाउने को थियो? हाम्रो लुहार दाईहरू हुनुहुन्थ्यो, जसलाई विश्वकर्मा भनिन्छ। लुहार बुवा हुनुहुन्थ्यो, उहाँलाई जसलाई विश्वकर्मा भनिन्छ। कपडाको कुन कपडा कुन कस्तो शरीरमा कुन कलरको लागि कुन कपडा सुहाउँछ भनेर कपडा सिकाउने शरीरको लागि आवश्यक पर्ने साधन उपलब्ध गर्ने दर्जी दाई, उहाँ मेरो भाइ, उहाँ मेरो बुवा, उहाँ कपडाको विशेषज्ञ, उहाँ शूद्र हो, उहाँ दलित होइन। अर्थात् शूद्रभित्रको पनि उहाँ महान डाक्टर हो। कसैलाई शूद्र र दलित एउटै भनेर सिकायो, त्यही रगट्यो, तर शास्त्रको कहिले अध्ययन गर। तपाईँले यदि शास्त्रको अध्ययन गर्नु भने तपाईँ दलित नै हो। शास्त्रको अध्ययन गर्नु, शास्त्रमा गलत छ भने हामी भन्छौँ शास्त्रमा त्यसरी व्याख्या गरिएकै छैन। तपाईँलाई राजनीतिक दलले जे सिकायो तपाईँ त्यही बोलेर अनि उसको चाहिँ गलत व्याख्या गर्दै गर्ने शूद्रको अर्थ नै गलत निकालिदिने भने, आमाको अर्थ कसैले भोलि तपाईँलाई श्रीमती भनेर लगाइदिनु त्यो पनि मान्ने तपाईँहरूको, त्यही भएर तपाईँ दलित होला, तर शूद्र हुन सक्दैन। कसैले तपाईँलाई आमाको अर्थ श्रीमती हो भन्ने अर्थ लगाइदिनु त्यो पनि मान्ने, राजनीतिक दलले तपाईँलाई यही सिकायो भने त्यो पनि मान्नुहुन्छ? नमान्नुहोस्, खोज्नुहोस् आमाको अर्थ के हो, श्रीमतीको अर्थ खोज्नुहोस्। त्यस्तै तपाईँलाई अहिले पनि भन्छु, सबैलाई खोज्नको लागि अनुरोध गर्छु, दलितको अर्थ पिछलगु, राजनीतिक दलको पिछलगु, भिख माग्ने भिखारी भन्ने अर्थ निक्लिन्छ भने शूद्रको अर्थ महान तपस्वी शूद्र, मेहनती व्यक्ति नै शूद्र हो, सारथी व्यक्ति नै शूद्र हो भन्ने अर्थ आउँछ। यदि कुनै पनि मित्रलाई शूद्र र दलित एउटै शब्द हो भनेर प्रमाणित गर्ने क्षमता छ भने बुद्ध पुरुषको खुला चुनौती प्रमाणित गरेर देखाओस् कसैले पनि। म बुद्ध पुरुष फेरि अर्को पटक अर्को विषयमा उपस्थित हुनेछु।